आज हामीले लकडाउनको 14औं दिन आज पनि विश्व हिन्दू युवा सङ्घले स्वयंसेवकका हातहरू बढाउने क्रममा जारी छ। आज धेरै सङ्घ संस्थाहरू पनि हामीसँग जोडिन आइसक्नु भएको छ। आज विश्व हिन्दू युवा सङ्घका उपाध्यक्षद्वय हामीसँग जोडिनु भएको छ, जसमा भक्तबहादुर तामाङ कृष्ण र भरत गुरागाईँजी पनि आजबाट स्वयंसेवकमा लगनशील भएर लागिरहनु भएको हामी देख्न सक्छौँ। र यो केवल हामीले प्रचारका लागि भनिरहेका छैनौँ, किनकि यदा कदा कुरा उठेको छ स्वयंसेवक गर्नेहरूले प्रचार बढी गरे कि भन्ने प्रश्नहरू पनि उठेको हामीले सुन्यौँ। तर त्यसमा हाम्रो कुनै त्यस्तो किसिमको ध्येय होइन, किनकि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ सुरक्षितै हुनुहोस् र कम्तीमा तपाईँ आफ्नो लागि केही गर्दै हुनुहुन्छ भने कम्तीमा पनि यी पशुपन्छीहरूलाई पनि केही गर्न उत्प्रेरणा दिन सकौँ भन्ने उद्देश्यका आधारमा हामीले यसलाई सामाजिक सञ्जालबाट प्रचार प्रसार गरिरहेका छौँ। सेवा नै सबभन्दा ठुलो धर्म हो। तपाईँ घरबाट निक्लिँदै हुनुहुन्छ भने कम्तीमा समुदायमा रहेका बाहिरी कुकुरहरूलाई केही न केही खाना लिएर निक्लिनुहोस्, अनि तपाईँको सेवाभाव त्यहाँ देखिन सक्छ। मानिसले त मागेर खालान्, यी बाँदर कुकुर गाई गोरुले कसरी खालान्, यसतर्फ पनि समयमै सोच्ने पो हो कि। हामीले आज हामीलाई पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाबाट हामीले पिपी पाएका छौँ र विश्व हिन्दू युवा सङ्घले तपाईँहरू धेरै साथीहरूलाई लाग्दो होला विश्व हिन्दू युवा सङ्घ असुरक्षित रूपमा पो यी कार्यहरू गरिरहेको थियो कि भन्ने भान पनि कतिलाई लाग्दो होला, तर त्यो नसम्झनुहोस्, हामी अत्यन्त सुरक्षित रूपमा सेवा पुर्याइरहेका छौँ, पुर्याउँछौँ। र यसका लागि तपाईँहरूले पनि यो हामीले खुवाउने क्रममा जोडिरहेका छौँ। तपाईँहरूसँग पनि इच्छा छ, यदि तपाईँहरू स्वयं उपस्थित भएर गर्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। हामीले योभन्दा अगाडि पनि पटक पटक भनेका छौँ, हामीलाई नगद पैसाको आवश्यकता छैन, तपाईँहरू आफै आएर खुवाउन सक्नुहुन्छ। यदि तपाईँहरू यहाँसम्म आउन सक्नुहुन्न भने पनि हामी तपाईँहरूले बोलाएको ठाउँमा आएर सामान सङ्कलन गर्छौँ र यी बाँदर कुकुर र गाई गोरु तथा परेवालाई हामी पशुपति क्षेत्रमा ल्याएर खुवाउने हाम्रो जमर्को रहन्छ। निश्चय नै यो सजिलो काम हो जस्तो कसैलाई लागेको छ वा सस्तो प्रचार लागेको छ भने ती साथीहरूलाई पनि यहाँ आएर सहयोग गर्न हामी अनुरोध गर्छौँ। स्पटमा आएर हेर्न समेत उहाँहरूलाई अनुरोध गर्छौँ। थोरै सहयोग गरेर धेरै प्रचार गरे कि धार्मिक अभियन्ताले भन्ने विषयहरू पनि यता कता उठेका छन्। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, यहाँहरू पनि घरमा बसिरहनु भएको छ भने हामी सुरक्षित रूपमा यहाँ आइपुगेका छौँ भने तपाईँ सुरक्षित रूपमा यहाँ आउन चाहनुहुन्छ भने हामी तपाईँलाई घरैबाट पिपीको सुरक्षा साथ हामी यहाँ लिएर आउँछौँ। र तपाईँहरू हेर्नुहोस् यहाँको गतिविधि, यहाँ छटपटाइरहेका बाँदर कुकुरहरूलाई तपाईँले देख्नुभयो र गाई गोरुलाई देख्नुभयो भने तपाईँसँग तपाईँको मानवता र भावनाहरू पैदा हुन सक्छन्। त्यसैले हाम्रो जोड छ, हामीले कसैलाई प्रश्नको जवाफ दिएका होइनौँ। तपाईँहरू बुझिदिनु होला, तपाईँहरू आउन सक्नुहुन्छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाबाट प्राप्त हुन आएको यी पिपीहरूको प्रयोग आजबाट विश्व हिन्दू युवा सङ्घले सुरु गरेको छ। हामीसँग आज धेरै साथीहरू, स्वयंसेवक साथीहरू जोडिसक्नु भएको छ, युवा सङ्घका युवाहरू जोडिनु भएको छ, नयाँ भाइहरू पनि हामीसँग हुनुहुन्छ। युवा सङ्घकै साथीहरू हामीले अहिले प्रयोग भइरहेको छौँ र भोलिबाट अझ बढी हामी व्यवस्थित रूपमा अझै आउने हाम्रो प्रयत्न जारी रहनेछ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने उपयुक्त छ, यहाँ यो वा त्यो भन्ने कुरा छैन।